जस्तै यहाँहरूको पार्टीले चाहिँ विभिन्न सानसाना दलहरूलाई एकीकरण गरेर एउटा अभियान सुरु गरेको छ। यो एकताको प्रक्रियाले चाहिँ जनतामा आशा सिर्जना गरेको छ कि विगतमा अन्य पार्टीले गरे जस्तै रासपाले पनि यो नयाँ तरिका त होइन, पुरानो तरिका दोहोऱ्याएको हो भनेर बुझ्ने के हो सर वास्तविकता?
होइन, यो एकदमै महत्त्वपूर्ण प्रश्न, आजको समय सान्दर्भिक प्रश्नका लागि धन्यवाद छ।
हजुर
हामीले विगतका पुराना राजनीतिक दलहरूले गरेकै कुरा दोहोऱ्याउने, पटक पटक उनीहरूले नेपाली जनतालाई झुक्काएर आज देशलाई जुन एउटा व्यथिति, एउटा चाहिँ देशलाई एउटा जुन पिँधमा पुर्याए, एउटा भ्रष्टाचारको दलदलमा फसाए, एउटा बिचौलियाहरूले सत्ता सञ्चालन गर्ने, पार्टी कब्जा गर्ने, गुटले कब्जा गर्ने र देशलाई एउटा हरिकङ्गाल बनाएको जुन परिस्थिति थियो र हामीले हिजैदेखि एउटा वैकल्पिक नयाँ शक्तिको खाँचो यो देशमा अब अपरिहार्य भयो भनेर अगाडि बढिरहेका छौँ र बढिरहेका थियौँ र त्यसलाई नै आज हामीले एउटा आज पुराना शक्तिहरूका विरुद्धमा भन्दा पनि राष्ट्र, देश, जनताका पक्षमा एउटा आम नेपाली सार्वभौम नागरिकलाई एक बनाउनका लागि आजसम्म नागरिकलाई नागरिक हुन दिएन।
हजुर
पुराना राजनीतिक शक्तिहरूले नागरिकलाई एउटा केवल करदाता र मतदातामा मात्रै सीमित गरे। त्योभन्दा अगाडिका राजनीतिक शासकहरूले हामीलाई दास, रैती र प्रजासम्म प्रजाबाट हुँदै हामीलाई 46 साल यता आइसक्दा 62-63को जनआन्दोलनपछि पनि नेपाली जनता करदाता र मतदाताभन्दा माथि उठेनन्, नेपाली जनतालाई केन्द्रमा राखेनन्।
हजुर
अब नेपाली जनता सार्वभौम नागरिकलाई केन्द्रमा राखेर जनतालाई सुशासन एउटा चाहिँ डेलिभरी दिने अभियानमा छरिएर रहेका वैकल्पिक नयाँ शक्तिहरूलाई एकत्रित गरेर एउटा वैकल्पिक राजनीतिको एउटा मूलधार, एउटा तेस्रो ध्रुवको एउटा चाहिँ हामी खडा गर्दैछौँ। तेस्रो ध्रुव यहाँ चाहिँ तयार हुँदैछ, त्यसको नेतृत्व राष्ट्रपाले गरिरहेको छ। यो एकदम उदार र खुला हृदयका साथ नेपालमा छरिएका वैकल्पिक शक्तिहरू, व्यक्तित्वहरू, विभिन्न सोच र चाहिँ एउटा चाहिँ तब्कामा रहेका साथीहरूलाई यो अभियानमा जोड्ने र राष्ट्रलाई नै एउटा विकल्प, समग्र विकल्प दिने यो एउटा अभियान हो। यो एकदम पवित्र एउटा चाहिँ राजनीतिलाई सेवा गर्ने, राजनीतिमा एउटा चाहिँ तपाईँको नयाँ एउटा चाहिँ तपाईँको 21औं शताब्दीको आज जेनजी विद्रोह पछिको एउटा चाहिँ जुन एउटा अपेक्षा छ, जेनजीहरूको अपेक्षा छ, त्यसलाई सम्मान गर्ने र त्यसलाई प्रोटेक्ट गर्ने एउटा अभियान पनि हो।
हजुर
र नेपाललाई हाम्रै जीवनकालमा अबको 25 वर्षभित्रै संसारका एउटा विकसित मुलुकको हाराहारीमा देशलाई पुर्याउने यो अभियान हो। त्यसको नेतृत्व, त्यसको मूलधारको नेतृत्वको रूपमा राष्ट्रसभा अगाडि आएको छ र राष्ट्रसभा अत्यन्त खुला, अत्यन्त सहृदयका साथ ठुलो छाती बनाएर छरिएर रहेका शक्तिहरूलाई एकत्रित गर्ने अभियानमा अगाडि बढेको छ। हामी यसमा आह्वान गर्न चाहन्छौँ।
हजुर हरिजी, खास गरी यस्तै यस्तै यहाँहरूले भने जस्तै 2064 सालमा त्यति बेलाको माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर कता कता यिनीहरू बिचमा टुटफुट भइसक्यो। त्यति बेला 2064को बेला पनि माओवादीले भन्थ्यो हामी चाहिँ स्विजरल्यान्ड बनाउँछौँ, हामी सिङ्गापुर जस्तो बनाउँछौँ, हामी एसियामा त हामी पहिलो राष्ट्र बनाउँछौँ भनेर प्रचण्डहरूले चाहिँ निकै चाहिँ गुलिया भाषणहरू गर्थे, सपनाहरू बाँड्थे र जनताले चाहिँ 31 लाख मतदाताले चाहिँ माओवादीले जिताएर संसदको सबैभन्दा ठुलो शक्तिको रूपमा स्थापित गरिदिए, जो नतिजा अकल्पनीय जस्तो पनि थियो तर जनताले वास्तविकतामा बदलिदिए। अब यति बेला यहाँहरूले पनि नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसकारण पुराना जस्तो होइन, हामी नयाँ हौँ भनेर यहाँहरूले भनिराख्दाखेरि हिजो माओवादीले जे जसरी धोका दियो अब रासोपाले पनि त्यसै धोका दिन्न भनेर ग्यारेन्टी के छ के सर? यो जनतालाई भनिदिनु पर्यो।
होइन, यो त पहिलो कुरा आम नेपाली जनताले व्यवहारबाट कसी लाउने हो, होइन।
हजुर
अब यो चाहिँ तपाईँको नीतिगत रूपमा सिद्धान्त त हामीले के भनिरहेको छौँ भने हिजोका काङ्ग्रेस कम्युनिस्टहरूको योगदान यो त 72सम्म आइपुग्दा एउटा चाहिँ उहाँहरूले चाहिँ आफ्नो कार्यभार पुरा गरिसक्नुभयो। उहाँहरू यो आन्दोलनका लागि, अधिकारका लागि, होइन, त्यसका लागि गठित शक्तिहरू हुनुहुन्थ्यो। हिजोका काङ्ग्रेस कम्युनिस्टहरू राजनीतिक एउटा अधिकार प्राप्तिका लागि, लडाइँ लड्नका लागि होइन बनाइएका शक्ति थिए, पार्टी थिए। त्यो हुनाले उहाँहरूको कार्यभार 72मा नेपाली जनताले सार्वभौम संविधान, आफ्नो संविधान आफै लेखिसकेपछि, संविधान सभा जारी भइसकेपछि त्यो उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूको कार्यभार पुरा भएको हो। यो निर्माण गर्ने कुरा देश नयाँ चरणमा गइसकेपछि विकास र समृद्धिको नेतृत्व गर्ने कुरा उहाँहरूबाट सम्भव थिएन। उहाँहरू त पुराना धेरै विचारका हिसाबले, व्यवहारका हिसाबले, कार्यशैलीका हिसाबले, होइन, एउटा दृष्टिकोण, एउटा सिद्धान्त, एउटा वैचारिक हिसाबले पनि संसारभरि नै हिजोका उदारवादी चाहिँ पुँजीवादी शक्तिहरू पनि र हिजोका चाहिँ तपाईँको चाहिँ समाजवादी भन्ने राज्य केन्द्रित समाजवादी, कम्युनिस्ट साम्यवादी शक्तिहरू दुवै एउटा चाहिँ विश्व सङ्कटमा गइरहेको अवस्थामा संसारभरि नै एउटा नयाँ तेस्रो एउटा चाहिँ तपाईँको ध्रुव वैकल्पिक राजनीतिको एउटा चाहिँ धार संसारभरि नै जुन चलिरहेको छ, त्यसको नेतृत्व सबभन्दा छिटो नेपालबाट हामी गर्दैछौँ।
हजुर
र यसले हामीलाई यो छुट छैन कि हिजो सपना बाँड्नेहरूले चाहिँ हामीले सपना बाँड्न आएका छैनौँ। हिजो सपना बाँड्नेहरूले त नेपाली जनतालाई धोका दिइसके। तपाईँले भने जस्तै 64मा त्यस भएन भनेर 79मा उहाँहरूले बहुमत लिइसक्दाखेरि पनि देश जनताका लागि राष्ट्रिय एउटा चाहिँ विकासलाई, देशलाई समृद्धि र विकासको मोडल दिनु सक्नु भएन।
हजुर
उहाँहरू खालि एउटा चाहिँ सत्तादेखि सत्तासम्म, एउटा निर्वाचनदेखि अर्को निर्वाचनसम्मको बाहेक उहाँहरूले केही तयारी गर्नु भएन। पार्टीभित्र पनि विभिन्न गुट बनाउने, पार्टी कब्जा गर्ने, आफ्नो गुट बलियो बनाउने र पार्टीले चाहिँ गुटले पार्टी कब्जा गर्ने र पार्टीले सत्ता कब्जा गर्ने जुन एउटा चाहिँ श्रृङ्खला दोहोरियो 46 सालदेखि 62 सालदेखि 79 80सम्म आउँदाखेरि त्यसैको एउटा चाहिँ ठुलो वितृष्णा, ठुलो एउटा चाहिँ जनताको एउटा चाहिँ निराशा स्वरूप चाहिँ जेनजी विद्रोह हाम्रो एउटा 82मा गएर चाहिँ भदौ 23मा र 24मा देखिसक्नुभयो।
हजुर
अब के भन्छ भने उहाँहरूको चाहिँ एउटा समय उहाँहरूको म्याद सकियो र उहाँहरूले अब यो नेपाली जनताले उहाँहरूलाई फेरि ढाँट्ने छुट, फेरि झुक्काउन आउनुहुन्छ भन्ने हामीलाई लागेको छैन। त्यो धोका हो। त्यस्तो धोका अब अहिलेका वैकल्पिक शक्तिहरूले दिँदैनन्, दिनु हुँदैन। त्यो नेपाली जनतालाई मात्र नभएर देशका लागि पनि वैकल्पिक नयाँ शक्ति सिङ्गो मुलुकका लागि पनि ठुलो धोका हुन्छ। त्यसमा हामी त्यो कसैले कल्पना नगरौँ, हामी त्यो गर्न चाहन्नौँ। हाम्रो व्यवहार त हामी राजनीतिलाई सफा गर्न आएका छौँ।
हजुर
राजनीतिलाई हिजो पेसा गराइयो, व्यवसाय बनाइयो। हामी नयाँ राजनीति, वैकल्पिक राजनीतिले राजनीतिलाई सेवा भनेर आएका छौँ, सेवा गर्ने, योगदान गर्ने भनेर आएका छौँ। आज 21औँ शताब्दीमा आज यो देश प्राकृतिक हिसाबले विश्वको चाहिँ धनी हुँदाहुँदै पनि आज हामी मागेर खाने संसारका गरिब नेपालीको परिचय दिन बाध्य बनाएको त हिजोको राजनीतिक काङ्ग्रेस कम्युनिस्टहरूको राजनीतिक सत्ता व्यवस्थाले हो नि त।
हजुर
त्यसकारण अब हामीलाई त्यो छुट छैन। नयाँ वैकल्पिक हामी रासपाहरूलाई यो छुट छैन कि यो देशको जुन एउटा चाहिँ नयाँ इतिहास लेख्ने, विकास र समृद्धिको इतिहास लेख्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यहाँहरूलाई यो कार्यभार हामी पुरा गर्छौँ। हामी सपना बाँड्न आएका होइनौँ, हामी विपनामा यो विपना चाहिँ त देखाउन आएका छौँ, हामी विपना देखाउन आएका छौँ। यो सपना नेपाली चाहिँ समाजको यो विपना हो।
हजुर हजुर
अब समृद्धि र विकास, रोजगारीको सिर्जना यो विपना हो।
यो यहाँहरूको यो विपना होस् भन्ने हाम्रो पनि कामना रिजालज्यू। र खास गरी त यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जे जसरी मानिसहरूको आकर्षण बढिरहेको छ, एमाले काङ्ग्रेस र माओवादीभित्रका असन्तुष्टहरू अर्थात् त्यहाँ चाहिँ अवसर नपाएकाहरूको यो एउटा चाहिँ क्लब हो भनेर पनि त टिप्पणी गर्छन् नि सर, यो कति सत्य?
यो त मान्छेले भन्ने कुरा भयो, आरोप लाउने कुरा भयो होइन। पार्टी भनेको एउटा निश्चित यो त नेपाली समाजको चरित्र पनि भयो।
हजुर
हामी छुट्टै पृथ्वीबाट चन्द्रमाबाट मान्छे ल्याउने पनि होइन, जमिन मुनिबाट फुत्त उम्रेर मान्छे आउने पनि होइन।
हजुर
हाम्रो समाजको धरातल, हाम्रो प्रवृत्ति, चिन्तन, दृष्टिकोण, हाम्रा ट्रेन्ड टेन्डेन्सीहरू त छँदैछन्। त्यसकारण त्योभित्र हामी अछुत रहन सक्दैनौँ भन्नलाई अब यो एउटा आकर्षणको केन्द्र, जनताको आशाको केन्द्र भइरहँदाखेरि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चौतर्फी हमला हुने, आक्रमण हुने, यसलाई चाहिँ तपाईँको विभिन्न तरिकाले कमजोर गराउन आरोप प्रत्यारोप लगाउने कुरा यो एउटा उहाँहरूको धर्म, नेपाली राजनीतिको चाहिँ यो हिजोकै चाहिँ संस्कृति हो, यो पुरानो चाहिँ निरन्तरतामा चलिरहेको छ यो प्रवृत्ति।
हजुर हजुर
यसलाई हामीले खारेज गर्न चाहन्छौँ। यो उहाँहरूले चाहिँ एउटा त्यो आफ्नो आत्मरतिका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ जुन चमक छ, जुन एउटा चाहिँ तपाईँको जनलहर देखिनु भएको छ, यसबाट अत्तालिएर यो राजनीतिकका ठेकदारहरूले होइन आफ्नो चाहिँ त्यो स्वार्थ सिद्ध गर्न नसक्ने अवस्थामा आक्रोश व्यक्त गरेको जस्तो लाग्छ मलाई। यसको कुनै अर्थ र छैन।
हजुर
सिङ्गो नेपाली समाजलाई नयाँ दिशा, एउटा समृद्धि र विकासको बाटोमा, एउटा नयाँ देशको एउटा इतिहास लेख्ने बाटोमा हामी लागेका छौँ र यसमा सबैलाई आश्वस्त हुन, नेपाली जनतालाई त्यही ढङ्गले बुझ्न हुन पनि हामी आह्वान गर्न चाहन्छौँ।
हजुर। जस्तै रिजालजी, यहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विशेष गरी एमाले बढी आक्रामक छ, किन एमाले चाहिँ आक्रामक भएको होला? खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराएर हो या प्रवृत्तिगत कुरा?
एमाले यो देशमा खास गरी एमालेहरूले जति यो देशको सत्ताको दोहन कसैले गरेका छैनन्। केपी ओली जब सत्तामा आउनुभयो, उहाँले जब पार्टी कब्जा गर्नुभयो, त्यसपछि सत्ता कब्जा गर्न चाहनुहुन्थ्यो। सत्तालाई पनि उहाँले विभिन्न विजातीय एकता गरेर भए पनि उहाँले सत्ता कब्जा गर्नुभयो। यसकारण उहाँले अब यो अहिले जेनजी विद्रोहले सबभन्दा बढी क्षति र चाहिँ नेपाली जनतालाई, नेपाललाई, यो देशलाई बर्बाद पारेको खरानी बनाउने कार्यक्रम राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, वैदेशिक स्तरमा, कूटनीतिको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ देशलाई बर्बाद पार्ने एउटा नेतृत्वदायी भूमिका केपी ओलीको एउटा नेतृत्वमा भयो। विशेष गरी केपी ओलीभित्र पनि केपी गुटको नेतृत्वमा भयो। त्यसले गर्दाखेरि उहाँहरू राष्ट्रप्रति अलिक बढी आक्रामक हुनुहुन्छ, पूर्वाग्रही हुनुहुन्छ। यसको कुनै अर्थ छैन, हामी त्यसो चाहँदैनौँ। उहाँहरूको आफ्नो चाहिँ यो के हो भने वन छोड्ने बाघले वन छोड्ने बेला डुक्रे जस्तो लाग्छ कि हामीलाई, धेरै कराउँछ अरे वन छोड्ने बेला बाघ, त्यस्तै जस्तो लाग्छ मलाई यो हुङ्कार, यो अहङ्कार, यसले चाहिँ नेपाली समाजलाई बर्बाद पार्छ।
हजुर
उहाँहरूले त बरु के हो भने समयमै एउटा चाहिँ देशलाई, आफ्नो पार्टीलाई एउटा चाहिँ लोकतान्त्रिक बनाउने, पार्टीलाई चाहिँ तपाईँको चाहिँ एउटा रूपान्तरण गर्ने, पुस्तान्तरण गर्ने र यो देशलाई एउटा चाहिँ सहयोग दिने, यो देशको विकास निर्माणमा टेवा पुर्याउने हो नि त पार्टीले। तर उहाँ त्यो बाटोमा हुनुहुन्न, उहाँले आफ्नो पार्टी पनि बर्बाद गरिदिनुहुन्छ, देश त बर्बाद गरिसक्नुभयो।
हजुर
यस कारण यो उहाँहरूको आक्रमण भनेको उहाँहरूको चाहिँ आक्रोश हो, यो प्रतिशोध हो, यो आफ्नो चाहिँ यो के भन्छन् जनताप्रतिको उहाँप्रतिको वितृष्णाको राग हामीप्रति पोख्दै हुनुहुन्छ उहाँहरूले।
हजुर रिजालजी, खास गरी नयाँ शक्ति भनेका तपाईँहरू जस्तै पार्टी बालेन्द्र शाह अथवा हर्क साम्पाङ आदि इत्यादि शक्तिहरू भनेका यी लोकप्रियताबाट उदाएका हुन्। यो लोकप्रियतावाद भन्ने कुरा चाहिँ मुलुकका लागि घातक हुन्छ। जस्तै जेलेन्स्की एउटा टेलिसिरियलबाट आउँदाखेरि आज युक्रेन खरानी भयो। त्यस कारणले यस्ता तत्त्वहरू चाहिँ राष्ट्रका लागि झनै डरलाग्दा हुन्छन् भनेर पनि टिप्पणी गर्छ नि सर।
होइन, त्यसमा हामी सचेत छौँ। राजसपा आज त्यो स्थितिमा त्यस्तो होइन, हामी त्यो विषयमा सचेत छौँ।
हजुर
यो लोकप्रियवाद भन्ने कुरा पनि यहाँहरूले थुपारेको आरोप हो। हामी एउटा पार्टी एउटा चाहिँ नीति सङ्गतिमा चलाइ छ पार्टी छ, यसको आफ्नै विचार, एउटा विधान, एउटा चाहिँ तपाईँको वैचारिक राजनीतिक सबै एउटा चाहिँ मार्गदर्शक सिद्धान्तका आधारमा एउटा समग्र एउटा देशलाई चाहिँ एउटा देशको रोडम्याप बनाएरै हामी यो पार्टीलाई चाहिँ एउटा चाहिँ राजनीतिक एउटा समग्र विकल्पका रूपमा अगाडि बढाइरहेका छौँ।
हजुर
व्यक्तिको हिसाबले चाहिँ कोही न कोही, मैले अघि पनि भने, व्यक्ति त चाहिँ नेतृत्व गर्नलाई त इतिहासमा कोही काल, इतिहासको कालखण्डमा कोही न कोही त्यसको नेतृत्व गर्छ। त्यसको एउटा चाहिँ समय चाहिँ रवि लामिछानेले यसको नेतृत्व गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभयो र उहाँले चाहिँ तपाईँको चाहिँ एउटा देशलाई विकल्प दिनुपर्छ, नयाँ पार्टी यो देशलाई चाहिएको छ, पुराना पार्टीहरू अब यिनीहरूको चाहिँ एउटा सकियो, यिनीहरूको कार्यभार पुरा भयो, उहाँहरूबाट यो उहाँहरूको क्षमताले पुग्दैन भन्ने ढङ्गले एउटा पार्टी बन्यो। तर त्यो पार्टी आज हामी निर्माणकै चरणमा छौँ। 40 महिना पुगेको पार्टी होइन, 70 वर्ष पुराना राजनीतिक शक्तिहरूले आरोप लगाए जस्तो चाहिँ होइन। यो यसरी नयाँ जन्मेका शक्तिहरूलाई उहाँहरूले चाहिँ निमोठ्न चाहनुहुन्छ होइन, तपाईँको चाहिँ कलिलोमै मुनाहरू निमोठ्न चाहनुहुन्छ, त्यस्तो होइन। जनताले अपार माया गरिसकेर यो शक्ति अगाडि बढिसक्यो। यो शक्ति राजनीतिक शक्ति हो, यसको विधान सिद्धान्त एउटा वैचारिक राजनैतिक दार्शनिक एउटा अर्थ राजनीतिक सबै ढङ्गले यो सुस्पष्ट एउटा मार्ग चाहिँ एउटा चाहिँ मार्ग रोडम्याप बनाएर अगाडि बढेको छ। यसकारण यसमा उहाँहरूले लगाउने पनि यो आरोप हो। यो पपुलरिजम अरू देशसित जोडेर अरू यसरी होइन। नेपाली जनताले हिजो चाहिँ तपाईँको सबैलाई यो नयाँ शक्ति हो नि त। कुनै बेला काङ्ग्रेस नयाँ थियो, त्यसपछि कम्युनिस्टहरू नयाँ भए, 64मा आउँदा माओवादी नयाँ भयो, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ वैकल्पिक तेस्रो एउटा चाहिँ धारको एउटा शक्ति हो।
हजुर।
त्यो शक्तिमाथि केही चाहिँ पुराना शक्तिहरूको आक्रमण हुनु स्वाभाविक हो।
भनेपछि जस्तै हामी अब अन्तिमतिर छौँ। अब आउँदो फागुन 21 गते हुने जुन प्रतिनिधि सभाको निर्वाचन छ, यो निर्वाचनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जनमतको लहर मात्रै होइन, जनादेश अर्थात् जनमत चाहिँ बहुमतद्वारा चाहिँ सिद्ध हुन्छ भनेर यहाँहरूले अपेक्षा गर्नुभयो र बाहिरबाट पनि यो खालको विश्लेषण भइरहेका छन्। यो कति वस्तुगत ढङ्गले चाहिँ तथ्यपरक छ, यहाँहरूले स्वीकारेको कुरा के हो दाबी?
अनि यो त समय सान्दर्भिक छ, आजको समयको माग हो। जेनजी पुस्ताको, जेनजी विद्रोहको, जेनजी चमत्कारिक जेनजी आन्दोलनले पनि हामीलाई त्यो आदेश दिएको छ।
हजुर
ऐतिहासिक चमत्कारिक जेनजी विद्रोहले पनि हामीलाई त्यो म्यान्डेट दिएको छ। हामी जेनजी आन्दोलनको, जेनजी विद्रोहको राष्ट्रिय स्वतन्त्र पार्टीले 79मै चाहिँ निशा डाँगीहरू जस्ता होइन, कठायत जस्ता चाहिँ अब 28 वर्ष मुनिका महिला युवा नेत्रीहरूलाई सांसद बनाएर देखाइसकेको छ।
हजुर
यो जेनजीको पार्टीको, जेनजीको आवाज बोक्न सक्ने, आजको युगको अपेक्षा बुझ्न सक्ने पार्टी हो। त्यसकारण म सबै हर्क, बालेन होइन, इभन हाम्रो कुलमानजी, उज्यालो नेपाल, यो सबै हामी एक ठाउँ आउनेछौँ।
हजुर
उहाँहरूले पक्कै पनि एउटा राष्ट्रिय एउटा चाहिँ तेस्रो एउटा चाहिँ ध्रुवको एउटा चाहिँ शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको वरिपरि नै हामी गोलबन्द हुनेछौँ। त्यसो गरेनौँ भने फेरि पनि पुराना शक्तिहरूले विभिन्न बहानामा एउटा उहाँहरूले फेरि शिर टाउको उठाउन सक्नुहुनेछ, जनतालाई झुकाउन सक्नुहुनेछ, जनतालाई झुकाउनेलाई मद्दत पुग्नेछ। त्यस कारण वैकल्पिक शक्तिहरू हर्क, बालेन, कुलमान सबै शक्तिहरूले यो कुरा बुझ्नुहुनेछ। यदि बुझेनौँ भने फेरि हामीमाथि ठुलो थ्रेट, जेनजी विद्रोहमाथि, जेनजी विद्रोहका क्रान्तिपछिका अधुरा कामहरूमाथि र जेनजी विद्रोहको एउटा जुन सम्मान गर्नुपर्ने, रक्षा गर्नुपर्ने कुरामा पनि हामी चुक्नेछौँ र इतिहासले हामीलाई ठुलो एउटा चाहिँ रक्षामा पुर्याउनेछ। त्यसकारण त्यो एउटा चाहिँ विध्वंसात्मक दिशातिर जाने एउटा खतरा देखिएको छ। त्यसकारण हामी के भन्छौँ भने हामी नयाँ वैकल्पिक कहीँ न कहीँ हामी चाहिँ जहाँ जहाँ छरिएका छौँ एक ठाउँ एउटा मूलधारमा चाहिँ केन्द्रित भएर नेपाली जनतालाई आशा भरोसा भरेर यो देशलाई हाम्रै जीवनकालमा समृद्धि र विकासको चाहिँ चुचुरोमा पुर्याउने, विकसित मुलुकको चाहिँ हाराहारीमा पुर्याउने अभिभार हामीलाई इतिहास, नयाँ इतिहास लेख्ने अभिभार देशले समयले माग गरेको छ। त्यो दिशामा यहाँहरू सबै आउनुहुनेछ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी त्यही दिशामा छाती खोलेर उहाँहरूलाई चाहिँ ससम्मान चाहिँ आफ्ना स्वार्थ, व्यक्तिगत स्वार्थलाई भन्दा माथि राखेर, हाम्रा पद आकाङ्क्षाभन्दा सबै कुरालाई देश र जनताको माथि राखेर देश जनतालाई पक्षमा हामी चाहिँ एकजुट हुनेछौँ र देशलाई एउटा निकास दिनेछौँ। मैले यति नै यहाँलाई जानकारी गराउन चाहन्छु र त्यही रूपमा सबैलाई आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।